नमस्ते, यहाँहरूलाई स्वागत छ। अलिकति लामो समय पछाडि आएँ। धेरैले विभिन्न माध्यमबाट भारतको निर्वाचनको पहिले स्पेकुलेसन अथवा यस कस्तो निर्वाचन परिणाम आउन सक्छ भनेर पनि जिज्ञासा राख्नुभएको थियो र निर्वाचन आइसकेपछि पनि मेरो विश्लेषणका लागि जिज्ञासा राख्नुभएको थियो। यहाँहरूले मलाई जो निरन्तर फलो गरिराख्नु भएको छ त्यसका लागि धन्यवाद। निर्वाचन पूर्व लगभग धेरै सञ्चार माध्यमहरूका त्यस प्रकारका विश्लेषणहरू पनि आएका थिए र त्यस्तै स्पेकुलेसन थिए। उत्तरतर्फ चाहिँ बढ्ने ठाउँ छैन, दक्षिणतर्फ पनि बढ्ने ठाउँ छैन, अथवा उत्तरतर्फ घट्यो भने दक्षिणले त्यसलाई चाहिँ शोधभर्ना गर्दैन, त्यसकारण बीजेपीको बढ्ने भन्दा घट्ने सम्भावना पनि छ भनेर एक किसिमको स्पेकुलेसन पहिले पनि भएको थियो। परिणाम लगभग लगभग त्यस्तै आयो। यसको बारेमा मैले धेरै विश्लेषण गर्न चाहिनँ अहिले, तर यो परिणाम आएपछि जस्तो प्रकारको परिस्थिति निर्माण भएको छन् त्यसका बारेमा चाहिँ म यहाँहरू समक्ष विश्लेषण राख्छु। पहिलो कुरो, यो उत्तर प्रदेशमा किन यस्तो परिस्थिति आयो, विशेष गरेर उत्तर प्रदेश, महाराष्ट्र र राजस्थान सबैभन्दा अनपेक्षित परिस्थिति हो बीजेपीका लागि, अरू ठाउँमा अपेक्षित नै थियो। तर यो तीनटा प्रान्तको विश्लेषण गर्नुभन्दा अगाडि एउटा परिस्थिति, निर्वाचन अगाडिको परिस्थिति म यहाँहरू समक्ष राख्न चाहन्छु। भारतमा बीजेपी पार्टी चुनाव लड्दै गरेको हो कि मोदी भन्ने परिस्थिति निर्माण भएको थियो र मोदीको व्यक्तित्व यसरी अगाडि लिएर आइयो कि त्यहाँ सङ्गठन अर्थात् बीजेपी र आरएसएसको परिस्थिति अलिकति गौण भएको देखियो र यो एक दुई वर्ष अगाडिदेखि नै जब यो अभ्यास भइरहेको थियो, एक किसिमको असन्तुष्टि विशेष गरेर आरएसएसमा स्थापित भइरहेको थियो भनेर पनि विश्लेषणहरू आइरहेका थिए। र त्यसले गर्दा उत्तर प्रदेश र राजस्थान क्षेत्रका विशेष गरेर आरएसएसका चाहिँ जो कार्यकर्ताहरू हुन् ती कार्यकर्ताहरू उचित रूपमा मोबिलाइज भएनन् र त्यहाँको राजनैतिक नेतृत्वले त्यो भाप्दै भापेन, एउटा परिस्थिति त्यो रह्यो भन्ने आयो। अर्को परिस्थिति चाहिँ उत्तर प्रदेशमा ब्राह्मण र राजपूत दुईटा वर्गका जातिहरूलाई को विशेष असन्तुष्टि स्थापित भएको एउटा तर्क र एउटा विश्लेषण अहिलेसम्म आइरहेको छ र त्यसले उत्तर प्रदेशसित सटेको राजस्थानलाई पनि असर गरेको विश्लेषण आइरहेको छ। महाराष्ट्रको हकमा महाराष्ट्रको प्रान्तीय सरकार गठन गर्नका लागि बीजेपीको विशेष राजनैतिक इन्जिनियरिङमा त्यहाँका क्षेत्रीय दलहरूलाई जसरी तोडफोड गरियो, शिवसेना र राष्ट्रवादी काङ्ग्रेसलाई, त्यसको चाहिँ प्रभाव जनतामा नकारात्मक पर्यो र त्यो एक किसिमले बीजेपीलाई बुमर्याङ गर्यो भन्ने महाराष्ट्रको अर्कै फ्याक्टर छ र उत्तर प्रदेश र गुजरातको अर्कै फ्याक्टर छ। तर गुजरात भन्दा आएछ राजस्थानको। तर यति हुँदाहुँदै पनि सबैभन्दा अचम्म मलाई लागेको विषय चाहिँ के हो भने फैजाबाद क्षेत्र नै बीजेपीले हार्यो, जो धेरै पहिलेदेखि बीजेपीले जित्दै आएको, यसपालि राम मन्दिर बनाएको, राम मन्दिर मात्रै बनाएको होइन, अयोध्या पनि बनाएको। राम मन्दिर त सुप्रिम कोर्टको आदेशद्वारा बन्यो, बीजेपीको नभएर अर्को सरकार भएको भए पनि सुप्रिम कोर्टको आदेश आएको हुनाले राम मन्दिर बन्थ्यो होला। यस्तो भव्य बन्थ्यो बन्दैन थियो अर्को पक्ष बन्थ्यो होला।
तर अयोध्या चाहिँ यसरी बन्थ्यो कि बन्दैन थियो, त्यहाँ एयरपोर्ट यस्तो हुन्थ्यो कि हुँदैन थियो, अरू पूर्वाधार यसरी बन्थ्यो कि बन्दैन थियो, अयोध्याको कायापलट यसरी हुन्थ्यो कि हुँदैन थियो र दिनको 5 लाखसम्म चाहिँ तीर्थयात्रीहरूलाई थेग्न सक्ने अयोध्याका पूर्वाधारहरू बन्थ्यो कि बन्दैन थियो होला। त्यो चाहिँ पक्कै पनि त्यसमा मोदी सरकारको विशिष्ट योगदान थियो। तर त्यसको बावजुद पनि फैजाबादमा बीजेपीले निर्वाचन हारेको छ र उत्तर प्रदेशमा एकदमै ठुलो यो बीजेपीलाई कहाली लाग्दो सपना जस्तो अहिले उत्तर प्रदेशको निर्वाचन परिणाम भएको छ र त्यसैले बीजेपी चाहिँ कम्तीमा 272 को जादुई आँकडा एक्लै लिएर आउनबाट वञ्चित पनि भएको छ। नेपालमा त यसै पनि नरेन्द्र मोदी र बीजेपीको विरुद्धको जबरजस्त चाहिँ सेन्टिमेन्ट छ र अझ पपुलर के छ भने 240 सिट ल्याएर पनि मोदीले हारे, 99 सिट ल्याएर पनि राहुलले जिते भन्दाखेरि आनन्दित हुने चाहिँ जमात नेपालमा ठुलो छ। अब त्यसमा दिल्लीमा कन्हैया कुमारले हारेकोमा चाहिँ अब मेल्टडाउन अलिअलि देख्न पाइन्छ सञ्चार माध्यमहरूमा। नेपालमा लेफ्ट र लिबरलको कित्ता एकदमै मजबुत भएको हुनाले स्वाभाविक रूप त्यो प्रतिक्रियालाई मैले स्वाभाविक रूपमा ग्रहण गरेको छु। तर यसमा सँगसँगै मलाई त्यो अहिले एकदमै भन्नै पर्ने दुईटा विषय लाग्यो, त्यो यो उत्तर प्रदेशको हार र ओभरअलमा पनि मोदीको अहिलेको जुन पहिलो र दोस्रो गरेर तेस्रो टेन्युरको जुन प्रकारको पर्फर्मेन्स रह्यो त्यस उप यो चाहिँ उनको पर्फर्मेन्स भन्दा पनि दुईटा विषयले बढी चाहिँ त्यहाँ परिस्थिति निर्माण गरे। एउटा विषय चाहिँ कस्तो विचित्र विषय छ भने त्यो नेपालमा पनि त्यो लागू हुन्छ। बाहिर बसेका त्यही देशका नागरिक अथवा भूतपूर्व नागरिकहरूले सामाजिक सञ्जाल मार्फत जस्तो आक्रामक भूमिका निर्वाह गरे र पश्चिम जगतको सञ्चार माध्यम भन्दा पनि सञ्जाल माध्यम, सामाजिक सञ्जाल माध्यमको जस्तो प्रकारको जनमतलाई निर्माण गर्ने किसिमले भारतीयले चाहिँ जनमानसमा इन्भेट गर्यो, त्यो चाहिँ मलाई विचित्र लाग्यो। पश्चिमको सञ्चार जगत र पश्चिमको लिबरल जगत मोदीको विरुद्धमा थियो र उनीहरूको यसमा ठुला रिजर्भेसन भनेको मोदीले इरान र अहिले रसियासित स्थापित गरेको सम्बन्ध र व्यवस्थापन गरेको सम्बन्ध थियो एउटा। अर्को कुरो भारतमा कन्जर्भेटिभ अझ चाहिँ बताऊ सांस्कृतिक राष्ट्रवादी शक्ति चाहिँ पश्चिमका लागि पहिलेदेखि नै अझ पश्चिमको लिबरल कित्ताका लागि त ग्रहणीय नै होइन, नेपालमा पनि होइन, त्यहाँ पनि होइन। तर नेपालमा चाहिँ त्यो लेभलको सांस्कृतिक राष्ट्रवादी र कन्जर्भेटिभ शक्ति नै नभएको हुनाले नेपालमा त्यसको बारेमा कुनै बहसको विषय नै भएन। पश्चिमलाई जति साम्राज्यवादी भनेर उफ्रे पनि, जति चाहिँ भनेर जे भनेर गाली गरे पनि अन्ततः लेफ्ट र लिबरल कित्ताले सांस्कृतिक मुद्दाको हकमा पश्चिमको इन्ट्रेस्टलाई सम्बोधनै गर्ने हो र जसरी भए पनि त्यो गरिरहेकै छन्। त्यसैले यसपालि त्यो पश्चिमको जगत त्यसमा नेपालले पनि केही सहायक भूमिकाहरू निर्वाह गरेको छ र चाहिँ मोदीमाथि आक्रामक थियो र त्यसले धेरै भारतका नै नागरिकहरू पनि हुन सक्छन् पश्चिममा बसेका अथवा पूर्व नागरिकहरू पनि हुन्छन्, तिनीहरूले भारतको समाज र भारतको जनमत व्यवस्थापनमा कारगर भूमिका खेले त्यो मोदीको विरुद्धमा। त्यो नेपालमा पनि भइरहेको छ, मैले नाम चाहिँ लिइनँ, भारततर्फको पनि नाम लिइनँ, यता नेपालतर्फको पनि नाम लिइरहेको छैन, नेपालमा पनि त्यो कुरो भइरहेको छ। अनि त्यो अब नाम लिनु भनेको फेरि अब शैतानलाई कोट्याउनु जस्तो पनि हुन्छ, मेरो त्यो औकात पनि छैन कि फेरि तिनीहरू ममाथि नै जाइलागे भने तिनीहरूलाई खेपेर बस्ने हो कि मैले आफ्नो धन्दा गर्ने हो भने जस्तो स्थिति पनि छ।
अब अर्को यसको पक्ष, मलाई सुझेको पक्ष, र मैले चाहिँ लगभग लगभग नेपालको राजनीति हेरेर त त्यो निर्णयमा पुगेकै थिएँ। अब भारतको राजनीतिले पनि लगभग दक्षिण एसियामा राजनीति गर्नका लागि एउटा आधारभूत चरित्र चाहिँदो रहेछ र त्यो चरित्र ममा त पटक्कै छैन भन्ने कुरामा म चाहिँ कन्भिन्स छु र आफूलाई त्यसमा अयोग्य साबित गर्दछु। काम गरेर अर्थात् विकास गरेर र जनतालाई डेलिभरी गरेर चाहिँ भोट आउँछ भन्ने कुरामा मलाई अब विश्वास ज्यादै कम भयो। नेपालमा तुरुन्तका लागि आवेग स्थापित गर्न सकेर लौजा भन्दै आफ्नो पक्षमा आफ्नो चिन्हमा भोट एकीकृत गर्न सक्यो भने भोट आउने हो। जतिसुकै जसुकैले काम गरेको होस्, तर भोट हाल्ने बेलामा भयङ्कर ठुलो आवेग निर्माण गरेर त्यो आवेग आफ्नो पक्षमा स्थापित गर्न सक्नुपर्छ। नेपालमा। भारतमा जतिसुकै काम गरे पनि अन्ततोगत्वा जात र क्वाम, एउटा वर्ग विशेषलाई क्वाम, अर्कालाई जात, योभन्दा बाहिर गरेर भोट हाल्ने परिस्थिति एकदमै कमजोर देखियो। र यसले के हो भने उत्तर प्रदेशमा जसरी सोसल इन्जिनियरिङ मिलाउनु पर्थ्यो र अब राम मन्दिर अयोध्यामा त्यत्रो ट्रान्सफर्मेसन, काशीको त्यत्रो ट्रान्सफर्मेसन, मैले दुइटै नगरलाई पहिले पनि हेरेको छु, अहिले पनि हेरेको छु भर्खरै। यति ठुलो परिवर्तन गरिएको छ ती सहरहरू, अरू पनि भएका होला, ती चाहिँ दुइटै धार्मिक नगरी भएको हुनाले मैले घुमेको छु। त्यसको बावजुद पनि वाराणसीमा पनि मोदीकै लागि पनि उत्साहप्रद भोट खसेको होइन र फैजाबादमा पनि त हार्यो नै यसपालि, सकिने गयो। अर्थात् काम गरेर मात्रै पनि भोट नआउँदो रहेछ। दक्षिण एसिया विशेष गरेर गङ्गा उपत्यकाको वरिपरि त चुनाव हुने बेलामा जसले उत्तेजना स्थापित गर्न सक्यो र जसले जातीय परिस्थिति निर्माण गर्न सक्यो त्यसले व्यवस्थापन गर्ने रहेछ भोट। यति चाहिँ मलाई एका भयो। अब मलाई यसको दुईटा प्रसङ्ग मैले यहाँहरू समक्ष राखेँ। अब तेस्रो प्रसङ्ग चाहिँ छ मोदीको ट्र्याक रेकर्ड। मोदीले 12-13 वर्ष जति गुजरातको मुख्यमन्त्री भए, पूर्ण बहुमतको मुख्यमन्त्री भए। जब त्यहाँबाट प्रधानमन्त्री भए, उनी त पहिलोचोटि एमपी नै प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भएका हुन्। त्यस्तै गरेर पहिले मुख्यमन्त्री भएर एमएलए भएका हुन्, पहिले एमएलए पनि थिएनन्। अब प्रधानमन्त्री भएर प्रधानमन्त्री हुँदैखेरि चाहिँ पहिलोचोटि एमपी भए, पूर्ण बहुमतको प्रधानमन्त्री। दोस्रोचोटि प्रधानमन्त्री भए, त्योभन्दा ठुलो बहुमतको प्रधानमन्त्री। अब तेस्रोचोटि कस्तो छ भने सबैभन्दा ठुलो पार्टी छ त 240 सिट छ, केवल 32 सिट बहुमतलाई पुगेको छैन उसलाई। तर अब मिलिजुली सरकारको नेतृत्व गर्नुपर्ने, सम्भवतः मोदीको यो लास्ट टेन्युर पनि हो। लास्ट टेन्युर, लास्ट इनिङमा उनले अब मिलिजुली सरकारको नेतृत्व गर्नुपर्ने परिस्थिति छ। हेरौँ त्यसलाई उनले कुन चाहिँ आफ्नो कस्तो क्षमताबाट अगाडि बढाउँछन्। अगाडि पनि मिलिजुली सरकार हो, तर बीजेपीको एक्लै पनि बहुमत थियो, तर सरकारको त एनडिएकै सरकार भनियो। यसपालि पनि एनडिएकै सरकार भनिएको छ र एनडिएकै चाहिँ नि बहुमत पनि पुगेको अवस्था छ। तर अब पार्टी त अलग अलग हुन्, चुनाव चिन्ह अलग अलग लडाएछ, अब कसले कतिखेर छोड्छ त भन्न सकिँदैन। हुन त अर्कापट्टि झन् ठुलो कुनबा छ, त्यो अर्कापट्टिको कुनबा पनि इन्ट्याक्ट रहन्छ र त्यही रहिरहन्छ भन्ने केही जरुरी छैन। त्यहाँ त झन् धेरै छन्। सबभन्दा ठुलो पार्टी नै 99 सिटको पार्टी हो, कङ्ग्रेस पार्टी। तर यसपालि भारतको प्रजातन्त्रमा एउटा सबैभन्दा राम्रो विषय के भएको छ भने यहाँभन्दा अगाडि चाहिँ सबल थिएन प्रतिपक्ष, यसपालि प्रतिपक्ष अत्यन्तै सबल भएर आएको छ र सापेक्षित रूपमा पहिलेभन्दा सरकार अलिकति दुर्बल भएको छ।
तर प्रतिपक्ष चाहिँ सबल भएको छ। यसको अब अन्तर्राष्ट्रिय इम्प्याक्ट छ। अन्तर्राष्ट्रिय रूपमा जसरी अहिलेको ध्रुवीकरण र जस्तो प्रकारको एकदम टकरावको परिस्थिति निर्माण भइरहेको छ, त्यो अवस्थामा अमेरिकाको चीन लक्षित जुन नीति अगाडि बढिरहेको छ, त्यो स्थितिमा भारतमा स्ट्रङ लिडर चाहिनेमा अमेरिका र पश्चिमी गोलार्धका प्रजातान्त्रिक राष्ट्रहरूले किन यस्तो प्रकारको त्यहाँ हुन त अब सरकार त भन्न मिलेन, तर त्यहाँको लिबरल कित्ताका सञ्चार माध्यमदेखि लिएर सारा नन स्टेट एक्टरहरूले मोदीलाई कमजोर बनाउनतर्फ लागे। यो चाहिँ मलाई गजबको विषय लागेको छ। यसै पनि अमेरिकाको वर्तमान नेतृत्व कमजोर भएको हुनाले नै संसारमा यो बढी व्यथिति पनि निर्माण भएको छ। अमेरिकाको नेतृत्व कमजोर, त्यहाँमाथि अर्को ठुलो डेमोक्रेटिक कन्ट्री भारतको नेतृत्व पनि कमजोर भयो भने संसारको प्रजातान्त्रिक कित्ताका मुलुकहरूमा सरासर चाहिँ के भने तानाशाहीकरणको अध्याय कुनै पनि नाममा, समाजवादको नाममा अथवा सैन्य समाजवादको नाममा अथवा सैन्य पश्चिम अफ्रिकामा भइरहेको सैन्य शासनको नाममा अथवा राष्ट्रवादको नाममा तानाशाहीकरणको अध्यायतिर नजाला भन्ने सकिँदैन। यो चाहिँ मलाई अलिकति आफूलाई चित्त नबुझेको विषय हो। अब बाँकी कुरो लिबरल र लेफ्टले जान्ने हो। अब अर्को चाहिँ चौथो बडो चाखलाग्दो विषय छ भारतको प्रजातन्त्रको। 3जना एमपी स्वतन्त्र रूपमा जितेका छन् र यी 3जना एमपीमा चाहिँ मेरो चाहिँ विशेष ध्यान आकर्षण भएको छ। तीमध्ये दुईटा पन्जाबका, एउटा जम्मू कश्मीर। पन्जाबमा अमृतपाल सिंह जो खालिस्तानी आतंकवादी भएको अभियोगमा अहिले आसामको सम्भवतः डिब्रुगढ कि जोरहाट, डिब्रुगढतिर कि कहाँको जेलमा बन्द छन्, तिनले स्वतन्त्र उम्मेद्वार दिएर विजय प्राप्त गरेका छन् र उनलाई मत आएको छ। उनले लागु औषधको विरुद्ध गरेको कामको कारणले उनका बाबु र आफन्तजनले जुन प्रचार गरे त्यसैको आधारमा मत आएको छ। दोस्रो व्यक्ति पनि पन्जाबमै छन्। इन्दिरा गान्धीको हत्याको अभियोगमा फाँसी दिएका उनकै अङ्गरक्षक बेअन्त सिंहका नाति पनि स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेका छन्। यो दुईटै कुराको सङ्केत भारतका लागि गम्भीरै हो भन्ने मलाई लाग्यो हो। त्यहाँको जनताको भावना कता कतातिर पनि भड्किएको हुनसक्छ। हालाकि अरू बाँकी सिट जुन 14वटा मध्ये अब 12वटा सिटमा सामान्य निर्वाचन भयो, अरू दलका मूल प्रवाहका दलहरूले जिते, त्यो अलग विषय भयो। तर यो एउटा विचित्र सङ्केत पनि राख्या हो। र अर्को जम्मू कश्मीरमा पनि उमर अब्दुल्ला जो चाहिँ नेसनल कन्फरेन्सका अध्यक्ष हुन्, त्यहाँका मुख्यमन्त्री भइसकेका व्यक्ति, अहिलेको चाहिँ इन्डिया गठबन्धनका प्रभावशाली नेता, उनलाई 2 लाखभन्दा बढी भोटले त्यही एकजना इन्जिनियर जो त्यहाँका चाहिँ कश्मीरका आतङ्कवादीहरूलाई समर्थन गरेको र वित्तीय सुविधा उपलब्ध गराएकोमा जेल बसेका एकजना इन्जिनियर, यी 3जना व्यक्तिहरू निर्वाचन भएका छन्। यो चाहिँ जानकारी राख्नै पर्छ मलाई जसले फलो गर्नुभएको छ उहाँहरूलाई भन्ने मलाई लाग्यो। यसले एउटा चाहिँ अलिकति जनमत अलिक अलग किसिमले पनि रिफ्लेक्ट भइरहेको छ है भन्ने कुराको सङ्केत दिइराखेको छ। यसलाई त्यहाँभन्दा बढी अरू मैले भनिनँ। अब यो जुन पश्चिमको अघिको मैले नीति भने र पश्चिमले गरेको क्रियाकलापको कुरा पनि गरेँ, त्यसमा नेपालबाट पनि केही चाहिँ मतलब मोदी विरुद्धमा नेपालबाट अब केही कुरो भयो भने त्यसलाई म अनौठो मान्दिनँ। तर यस भित्रको मिनिङ र अहिले जुन उत्तर प्रदेश र उत्तर प्रदेशले सटेको हरियाणा र राजस्थानमा जुन असर देखियो नि, त्यो असर चाहिँ के देखियो भने संविधान परिवर्तन हुन्छ भन्ने कुरा। संविधान परिवर्तन हुन्छ भनेर प्रतिपक्षी र बाहिर बसेका भारतको चार किल्लाभन्दा बाहिर बसेका भारतका नै नागरिक हुन् अथवा केही पूर्व नागरिकहरूले जस्तो क्याम्पेन र यो व्हिस्पर क्याम्पेन अथवा सोसल मिडिया क्याम्पेन। अब त मोदीलाई कस्तो भयो भन्ने आफैले सुरु गरेको डिजिटल इन्डिया यसपालि उत्तर प्रदेश र यो राजस्थान र हरियाणामा अलिकति बुमऱ्याङ गर्यो। हरेकका हातमा स्मार्टफोन गराएर एक किसिमको क्रान्ति, डिजिटल क्रान्ति त गरेको हो। हरेक किसानका हातमा पनि स्मार्टफोन छ। त्यो स्मार्टफोनमा के पुग्यो भने अब भारत त जातीय रूपमा त बडो कचिङ्गलपूर्ण देश हो। के पुग्यो भने मोदीले जातकाले पाइरहेको आरक्षण जुन छ त्यो आरक्षण चाहिँ समाप्त पारिदिन्छन् भनेर त्यसलाई काउन्टर एट्याक त गरे। प्रतिपक्षीले चाहिँ जुन जातिहरूले आरक्षण पाएको छ त्यसलाई हटाएर मुस्लिमलाई दिन्छन् भनेर मोदीले काउन्टर एट्याक त गरे, आरक्षण घटाउँछन्, घटाउँदैन भनेर, हामीहरूले घटाउँदैनौँ भनेर, तर त्यो ढिला भइसकेको अवस्था रहेछ। एक यो त हात हातमा पुग्यो त्यो डिजिटल क्रान्तिको कारणले। र मोदीले बारम्बार आफू सत्तामा आएपछि अम्बेडकरको अत्यन्तै ठुलो महिमान्यकरण गरेका हुन्। हालाकि बीजेपीको परिस्थिति हुँदा अम्बेडकरलाई पहिले अटल बिहारी वाजपेयीको परिस्थितिमा हेर्नुहुन्छ कि लालकृष्ण आडवाणी नेता भएको स्थितिमा हेर्नुहुन्छ कि अम्बेडकरलाई त्यो लेभलमा कसैले पनि स्वीकारेको अवस्था थिएन बीजेपीको। यो मोदीको कार्यकालमा अम्बेडकरलाई त्यसैले व्यापक रूपमा मोदीले स्वीकार गरेर अम्बेडकरको बहुतै महिमान्यकरण गरेका थिए। यसको पछाडि बीजेपीको तात्पर्य स्पष्ट थियो। हेर्नु, संविधान संशोधन बीजेपीले गर्न चाहेकै हो, तर त्यो आरक्षण हटाउने त्यो चाहिँ होइन। त्यो कुरो जसले आरक्षण हटाउँछ भनेर उनलाई फथुर लगाए तिनीहरूलाई पनि राम्ररी थाहा छ। यहाँ द्वन्द्व के थियो भने 76मा इन्दिरा गान्धीले गरेको संशोधनलाई स्वीकार गर्ने र त्यो संशोधनलाई हटाएर पहिलेकै 51कै संविधान जस्ताको तस्तै पुनः बनाउनेको बीचको द्वन्द्व थियो। मोदीले अम्बेडकरले निर्माण गरेको 51को संविधान जस्ताको तस्तै बनाउनेतर्फ उनी अग्रसर थिए। त्यसकारण अम्बेडकरलाई असाध्यै अस्वाभाविक किसिमले महिमान्यकरण गरेर अगाडि बढेका थिए। अब पश्चिमी जगतलाई त्यो अब समाजवादको बारेमा त त्यो त कुरा होला नहोला, तर त्यो जुन धर्मनिरपेक्षता थियो भारतको संविधानको प्रिएम्बलमा, त्यो हट्नु हुँदैन भनेर पश्चिमाहरू चाहिँ एकदम प्रतिबद्ध थिए। र त्यही कारणले हो संविधान संशोधन पनि गर्नै खोजे हो मोदीले, तर आरक्षण हटाउन खोजे होइन। अब यिनीहरूले जसरी भए पनि त्यो धर्मनिरपेक्षता नहट्ने अवस्था निर्माण गर्नुपर्छ भारतमा भनेर पश्चिम जगत पनि लागेको थियो। भारतका सेकुलारिस्टहरू, यी चाहिँ सोकल सेकुलारिस्ट हुन् कि सेकुलारिस्टहरू हुन्, लिबरल लेफ्टहरू, कम्युनिस्टहरू, यी सबै त लाग्ने नै भइहाले है, ती सबै लागेका थिए। स्वार्थ ट्याक्र्याक्क मिल्यो हेर्नुहोस्। त्यसकारण अब यस्तो जनमत त ठ्याक्कै निर्माण भयो कि अब चाहेर पनि 76को संशोधन, इन्दिरा गान्धीले 76मा जबरन गरेको संविधान संशोधनलाई मोदीले उल्ट्याउन सक्षम भएनन्। यसपालिको निर्वाचनको जिस्ट कुरो भारतकामा चाहिँ यति नै हो संविधानलाई लिएर। अब स्थायित्व र वैकल्पिक सरकारको विषय छ अर्को। अब स्थायित्वलाई त अलिक कमजोरै भयो, तर वैकल्पिक सरकारको बनिहाल्न सहज छैन। अहिलेसम्म भारतको इतिहासमा 160, 70, 80 सिट ल्याएको लाई त बाहिर राखेर सरकार स्थायी बन्न नसकेर मध्यावधि निर्वाचन हुनुपर्ने स्थिति निर्माण भयो भने 240 सिट ल्याएको एउटा दललाई बाहिर राखेर अब स्थायी सरकार चाहिँ हुँदैन। यसले हतसेहत हुने भनेको चाहिँ मध्यावधि निर्वाचन हो र चन्द्रशेखर र देवगौडा या इन्द्रकुमार गुजराल जस्तो कमजोर प्रधानमन्त्री हुने हो। 6 महिने प्रधानमन्त्री, 8 महिने, 10 महिने प्रधानमन्त्री हुने हो। त्यसकारण त्यतातिर नगएर अब 32 सिट भेला पार्नुपर्ने हो। अब नीतिश र चन्द्रबाबु नायडूले त तलमाथि गरे पनि 265 त रहन्छ। त्यसमा अब 10-15 सिट अरू चाहिँ बाहिरबाट बीजेपीले जुगाड गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण अस्थिरताको अध्यायमा नजाला र बीजेपीको सरकार 5 वर्ष टिक्ने सम्भावना पनि छ। बीजेपीभित्र कुनै प्रकारको डिफेक्सन र त्यस्तो पनि आउन सहज छैन। आरएसएसले त्यो भइहाल्न नदेला पनि जस्तो लाग्छ, मेरो विश्लेषण जे जति मैले बुझेको छु त्यो आधारमा। त्यसकारण वैकल्पिक सरकार बन्ने र अस्थिरतातिर जाने पनि सम्भावना चाहिँ कमजोर छ। तर यसले कुल राजनैतिक यसको परिणति भनेको चाहिँ के हो भने मोदीले अम्बेडकरको संविधान जस्ताको तस्तै चाहिँ लिएर आउन सकेनन्। इन्दिरा गान्धीको संविधान लागू गर्न जस्ता त अब चाहिँ निरन्तर रहन चाहिँ परिस्थिति निर्माण भयो र पहिले जस्तो अब सबल प्रधानमन्त्री भएनन्। उनीहरूले केही आफ्ना चाहिँ मतलब पार्टनरहरूसित सम्झौता गर्नु पर्यो। तर यहाँ अर्को महत्त्वपूर्ण के छ भने मलाई बडो विचित्र लागेको चाहिँ अर्को पनि विषय छ। भारतमा मोदीको उदयभन्दा पनि अगाडि भारतका कुनै प्रान्तका चिफ मिनिस्टरहरूलाई पुरै भारतलाई ट्रान्सफर्मेसन कसैले गरेको थियो भने चन्द्रबाबु नायडूले हो। त्यो पुरै हैदराबादलाई साइबराबाद बनाएका थिए उनले। यति राम्रो विकास गरेका थिए कि त्यतिखेर चाहिँ चन्द्रबाबु नायडूमा भारतको भावी प्रधानमन्त्रीको अनुहार धेरैले देखेका थिए। तर दुर्भाग्य के हो भने त्यस्तो राम्रो चाहिँ त आन्ध्र प्रदेशलाई त्यतिखेर तेलङ्गाना छुट्या थिएन, त आन्ध्र प्रदेश त्यो पुरै आन्ध्र प्रदेशमा त्यत्रो विकास गरेको चन्द्रबाबु नायडूले तुरुन्तको निर्वाचन हारे। मोदीको पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अजोडी डेभलपमेन्ट भएको यो 10 वर्षमा, तर यसपालि चन्द्रबाबु नायडूकै जस्तो स्थिति त भएन। तर उनलाई पनि यसमा यो चाहिँ मतलब अलिकति हेरासमेन्ट चाहिँ हो। तर अब यसका केही कारणहरूमध्ये उनी आफै पनि हुन् भनेर मैले अघि भनिसकेँ। तर यो मोदीको एग्रेसिभ डेभलपमेन्टको मोडल र चन्द्रबाबु नायडूको डेभलपमेन्ट एम्बिसनको जुन छ त्यो दुईटा चाहिँ एकदमै रिकन्साइल गर्छ। नीतिश कुमारसँग भन्दा चन्द्रबाबु नायडूसित यो केमिस्ट्री मिल्छ। त्यसो नायडू मात्रै सम्हालिरह्यो भने नीतिश कुमारले मात्रै ढालेर चाहिँ ढल्दैन केन्द्रको सरकार। तर यो अहिलेको निर्वाचनको परिस्थिति यस्तो आयो कि अब यसको पराकम्पन त महाराष्ट्रको राजनीतिमा सुरु भइसकेको छ। एक दुईवटा राज्यमा यसले असर गर्न सक्छ। तर अब तुरुन्त अब 4वटा प्रोभिन्सियल एसेम्ब्लीको पनि इलेक्सन भएको थियो अथवा प्रान्तीय चुनाव पनि भएको थियो। दुईटामा त बीजेपीकै सरकार बन्यो, अरुणाचल र चाहिँ उडिसामा त बीजेपीकै गठबन्धनको सरकार बन्यो, आन्ध्रमा पनि बीजेपीले नै सपोर्ट गरेको सरकार बन्यो, सिक्किममा पनि। प्रान्तीय निर्वाचनमा पनि नराम्रो परिणाम आएको होइन, तर केन्द्रमा अलिकति अलग किसिमको परिणाम आयो। तर अब हामीलाई आम रूपमा चाहिँ बडो अब सुखद लाग्या हुनसक्छ। हामीहरूलाई स्ट्याटिस्टिक सेटिस्फ्याक्सन भएपछि लाभ हानि भने दोस्रो कुरा हो। अब नेपालमा यसले के असर गर्ला भन्ने अर्को चाहिँ सवाल छ, अर्को छोटो विश्लेषण छ। यसै पनि मोदी प्रशासन र मोदीको नेतृत्वप्रति नेपालको जहिले पनि लेफ्ट र लिबरल कित्ताले नेतृत्व गरेको सरकारको त्यस्तो कारगर विश्वसनीय सम्बन्ध रहँदै रहेन। त्यो नरहेको अवस्थामा अब कसरी व्यवस्थापन हुन्छ मलाई त्यति सहज चाहिँ लागेको छैन। तैपनि मोदीले अब तेस्रो कार्यकालको शपथ ग्रहण गर्दै गर्दाखेरि नेपालका सम्माननीय प्रधानमन्त्रीजीलाई पनि आमन्त्रण गरेको भन्ने सञ्चार माध्यमहरूमा आएका छन्। यसले फेरि नेपालसँगको सम्बन्धलाई रिओरिएन्टेसनमा लिएर जान खोजेको पनि देखिन्छ। यद्यपि नेपालको पनि पार्लियामेन्टको गणितले गर्दाखेरि सत्ता त चलायमान छ। सत्ता चलायमान भएपछि सत्ताबाट हात धुनेले अथवा हात धुनुपर्छ भन्ने आभास हुनेले भारतको टाउका टिक्रा त फोर्छ फोर्छ र त्यो अपयसबाट भारत बच्न पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। जे होस्, आज भारतको निर्वाचनका धेरै पहलुहरू छन्, धेरै विश्लेषण गर्न सकिन्छ, तर अब एउटै ब्लगमा सबै कुराहरू सकिन्न। र अन्तमा भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू पछाडि लगातार तेस्रो पटक प्रधानमन्त्रीको शपथ ग्रहण कार्यभार सम्हाल्नलाई सक्षम हुनुभएकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई म एउटा नेपालको सार्वभौम नागरिकको रूपमा हार्दिक बधाई चाहिँ ज्ञापन गर्न चाहन्छु। उहाँको सफल कार्यकालको कामना गर्न चाहन्छु र उहाँको अबको कार्यकालमा नेपाल भारत सम्बन्ध सुव्यवस्थित होस् र नेपाल भारत सम्बन्ध चाहिँ नेपालको आर्थिक रूपान्तरणमा अग्रसर गर्न अरू अगाडि बढाउनका लागि एकदमै चाहिँ कारगर रूपमा काम गर्न सकोस् भन्ने मेरो कामना हो। आजलाई यति मात्र भने, धन्यवाद।